तैँले भन्न पर्यो।
नमस्कार। होइन ल, तिजको दरखाने दिनमा आउन पाइएन।
म पेप्सी पिँदैछु।
आज चाहिँ आइएछ होइन, बुवा मम्मीसँग यहाँ।
आज तिजको दिन भाले काट्दैछौँ, रमाइलो गर्दैछौँ हामीले अब।
हजुर, आज लोकल भाले यो होइन, चट्ट यसलाई चाहिँ
पेप्सी पनि खाँदैछु म फेरि।
अर्ग्यानिक।
हजुर, लोकल भाले काटेर आज चाहिँ तिज मनाउनु पर्छ गाइजहरू है।
लोकल भाले है।
कति चाहिँ
ठुक्क।
कति अझ प्योर दाना खाएको भए।
हो, 3 महिनाको
त अब यहाँ त कति 2000को त गहुँ खुवाएँ त मैले त।
कम त फार्नु खन्नु भयो त लाग्ने।
चार त हाल्नुपर्छ।
होला यो।
सेकुवा लगभग 3.75 किलो त स्योर छ।
लोकल हो नि त देख्दा।
अनि खतिलो छ के? किलोको छ हाम्रो यो लोकल भाले।
पोल्दैछ अब मामा उचाल्नु पर्छ।
होला, होला।
गरुङ्गो छ।
दाउरा यसरी गर्नुपर्छ है।
हाले अब हाल्नु।
यस्तो हो।
यस्तो पो त हो तरिका, जान्नु पऱ्यो कि ए।
ल ल बुवा।
हो ल, हो यसरी पो त। ल जामजुम बनाऊ।
बुवा।
पारेर आउनु।
पर्ने हो, भर्खरै आइपुगेँ नि म।
चुप पारेर आउनु। खुट्टा हाल्नु त आहा, यता त भइसकेछ त।
मैले यता त ऊ निकालेको थिएँ नि त।
अनि भाँडो ल्याउनुहोस् भन्छ।
म गएर लिम्की टमाटर रहन्छ नानी हो।
मोटो छ यार भान्जा।
छ।
बोल्नु नि पऱ्यो दिपक फेरि। बबाल मोटो छ भन्न, त्यस्तो भन्नु पऱ्यो कि चक्लाइदिने हो नि।
तपाईँले
हेर्नुहोस् है, भुँची निकाल्नु बाँकी छ।
त्यही बस्छ उता ल।
फेरि मासु त कति कति फालाफाल छ यहाँ। मासु भनेको यस्ता हुन्छन्। अब यो चाहिँ सेकुवाको लागि तयार हुँदैछ होइन। अब यसमा मसला लगाएर यो भालेको टाउको, यो भालेको चाक, ए यो चाहिँ हाम्रो छातीको भाग। हल्दी कति हाल्नुपर्छ? भयो।
होला पशु।
मसला पक्कै पनि। गाइजहरू, अब सेकुवा चाहिँ हाम्रो रेडी हुँदैछ है। अर्ग्यानिक कुखुरा होइन, सेकुवा त।
बनाइरहेको अब रेडी भएको अवस्था हो यो।
अब ल्याम्म खानुपर्छ।